सियावर रामचंद्र की जय, सियावर रामचंद्र की जय। नमस्ते अनि welcome हजुरहरूलाई हाम्रो च्यानलमा, सपना एन्ड हेमन्त च्यानलमा। सबैजनालाई ह्याप्पी रामनवमी, रामनवमीको धेरै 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 शुभकामना। अहिले चाहिँ म रेडी हुनु बसिरहेको छु हो। मेरो सबै काम साम सकेर सबै म एकदम ढुक्क भएर म काम सकेर मतलब अब मन खुसी भएर बसिरहेको छु हो। हेमन्त चाहिँ काममा जानुभएको छ, ऊ आउनुहुँदैछ घर होइन, 5 मिनट आइपुग्छु भन्दैछ, सायद आइपुग्नु आँट्नु होला। अनि मैले लुगा पनि निकालेर राखिदिइरहेको छु हो। यहाँ म मेकअप गर्नलाई मेरो सामानहरू निकालिरहेको छु। अनि चाहिँ अब त रेडी सेडी हुने, अनि हामी पनि जाने वहाँनिर। यहाँ चाहिँ यस्तो हुन्छ, मतलब हुन्छ नि अब रामनवमीको रेली जान्छ होइन, रेली जस्तो, अब रेली जस्तो होइन, रेली पनि जान्छ। अनि त्यहाँदेखि त्यसमा हामी पनि जाने हो। हाम्रो घर छेउमा त यस्तो ठुल्ठुलो बिहानदेखि ठुल्ठुलो डिजे बजेर एकदम हुन्छ नि अब माहौलै खुसीको माहौल भइरहेको छ हो। अनि त्यहाँदेखि मन पनि खुसी भइरहेको छ हो। बिहान बिहानै उठ्ने बित्तिकै राम भगवान्को किन नाम सुनेर होइन। अनि त्यहाँदेखि चाहिँ के भन्दाखेरि चाहिँ अनि आज चाहिँ हाम्रो युट्युब खोलेको चाहिँ 1 साल पनि भयो। हामीले यही रामनवमीमै अर्को साल, अस्तिको सालमा खोलेको थियौँ होइन। आज 1 साल भयो हो, त्यसको पनि खुसी लागिरहेको छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यो 1 सालभरिमा तपाईँहरूले हामीलाई धेरै धेरै माया दिनुभएको छ हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई फेरि पनि ह्याप्पी रामनवमी, मेरो मुखबाट त्यही निस्किँदैछ। अनि हुन्छ त गाइस, अब हेर्दै गर्नुहोस् होला, म रेडी हुँदैछु होइन। अब हेमन्त आएर नुहाउँदै गर्नुहुन्छ होला, अनि त्यहाँदेखि ऊ पनि रेडी हुन्छ, अनि त्यहाँदेखि चाहिँ निस्किने हो। अनि आज दिनभरिमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु हो। अनि के भन्छ, हेर्नुहोस् होला हाम्रो यो भिडियो लास्टसम्म। के निक्ली सवारी, राम जी की लीला है प्यारी। कति लाग्यो त हौ नि?
राम का नहीं, वो किसी काम का नहीं।
दा नुहाउनु रेडी, लुगा मैले निकालेर रेडी पारिदिइरहेको छु। हात मुख धुनु अनि खाना खानु। खुसी?
निस्किन 5 मिनट मात्रै लाग्छ।
खुसी भइरहेको छ?
के?
मन खुसी भइरहेको छ?
खुसीको दिन हो नि त, खुसी हुनुपर्छ।
यसमा जय श्रीराम भन्नु न, भन्नु न।
आज हाम्रो च्यानलको 1 साल पुग्यो।
मैले भने।
भनिदिनु भयो। आजको दिनमै हामीले
कस्तो लाज थियो नि, लाज।
दिमाग खराब
भिडियो गर्नु पनि कस्तो लाज थियो नि, लाज भएको थियो नि हामीलाई फर्स्ट दिन।
लजाउँदा लजाउँदा भिडियो गरेको थिएँ।
आज त के गर्ने? नलजै गर्ने?
के गर्ने आज?
आज त नलजै गर्ने भनेको, नलजै किन?
किन लजाउने अब? 1 साल भयो, अब लजाउने किन? कति भिडियो बनाइसक्यो हामी, 100 पार भइसक्यो भिडियो बनाउँदा बनाउँदा।
त हुन्छ त, अब म रेडी हुँदैछु। जानु छिटो पनि उयो हुनु, अनि छिटो यो के अरे फ्रेस हुनु, अनि मलाई भन्नु, म खान्छु अब ल।
ल।
हामी चाहिँ रेडी भइसक्यो होइन, हेरिहाल्नुहोस् मेरो लुक आजको होइन। अनि त्यहाँदेखि हेमन्त देखाइदिनु त मेरो सारा लुक। अनि यहाँ आउनुहोस् तपाईँ, देखाइदिन्छु तपाईँलाई। यता आउनु, यहाँ छ मिस्टर हेमन्त कुमार झा।
ए, मेरो यो बाँकी छ र।
के वो लगाएंगे आप? हाँ? और वो?
खोल दियो। बहुत गर्मी लग रहा है।
हाँ, गर्मी तो लगेगा तो। इधर आइए ना, दोनों दोनों इधर आइए ना।
वो वाला लगा ना।
दो दो है तो।
हाँ।
दो ठो था ना।
बाप रे, इधर आइए, इधर, इधर। वाह।
चस्मा मात्रै लाउनु बाँकी छ।
चस्मा?
ओमको लागि।
झकास, मस्त, बबाल। अब मेरे को दिखाइए।
तीनों को साथ में हो जाता।
के राम्रो देख्छ?
राम्रै देख्दैछ।
ल, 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 यो लिपस्टिक बोक्नु जरुरी छ खै, हाल्नु त हुन्छ त गाइस। अब चाहिँ हामी निस्केको होइन घरदेखि, सबै रेली गइसक्यो। लास्टमा त हामी त पछि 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 जाँदैछु, किनकि हेमन्त आउनु अलिक ढिलो भयो नि त, त्यही भएर होइन। अनि अहिले चाहिँ म चस्मा लाउँदिनँ कि, अहिले घरमा मात्रै लगाएर देखाएको, कस्तो देखेको छ तपाईँहरू भनिदिनुहोस् होला। अब बाहिर गएर लाउनु त आँट आउँछ कि आउँदैन?
हामी झङ्कार मोड आइपुगेको हो। अब साथीहरू आउँदैछ, त्यसको लागि बाटो पर्खिँदैछु। अनि यहाँनिर चाहिँ हाम्रो साथी भेट्नु भएछ हो। कुनै?
यहाँ चाहिँ हुनुहुन्छ साथी, हेमन्तको साथी, मेरो साथी, सबैको साथी होइन।
अनि मेरो पनि साथीहरू आउँदैछ, त्यसको लागि पर्खिरहेको छु हामी।
के अरे गाडीको उसमा जाँदै थियो नि, त्यो गाडी चाहिँ बिग्रेर चाहिँ पछाडि रह्यो। अहिले चाहिँ हामी जाँदैछौँ अगाडि अगाडि होइन, खाली खाली। अब म त्यहाँनिर भिडमा त कस्तो गर्मी भएको हो नि, मजा आउँदैछ नि पुरा। मजा आउँदैछ।
उता अगाडि हामी खेल्दैछ अङ्कलहरू।
यहाँ सबैजनाको हरेकको घरमा मलाई आज चाहिँ मतलब यसमा त सबैजनाले उयो लगाएको छ नि ओरेन्ज कलरको, यसलाई के भन्छ, कुन कलर भन्छ, भगवा के भन्छ?
बगुवा बगुवा।
अँ भगवा। अहिले चाहिँ हामी आइसक्रिम खान आएको छैन किनकि पुरा गर्मी लागिसक्यो हो यहाँ चाहिँ। यसलाई किन आइसक्रिम भन्छ
रोलर कोस्टर, roller ice cream,
के अरे? यस्तो गर्मी छ कि अब नभन्नु, बाफ्रे बाफ। जय श्री राम बोलेगा मेरा भारत का बच्चा बच्चा, जय जय श्री राम बोले।
roller coaster. त्यहाँको आइसक्रिम खाएर हो, अब फेरि अर्को दोकानमा आएको छु हामी।
दीजिए पैसा, दीजिए पैसा, दीजिए पैसा।
कति
कहाँ बजायो?
हिँड्दा हिँड्दा पुरा एकदम थाकिसक्यो हामी। अब टोटोमा बसेर अब हिन्दी स्कुल जाँदैछु हो। यहाँ आइपुगेछ मेरो साथीहरू, त्यही भएर अब टोटोमा बसेर हामी जाँदैछु। अब डाइरेक्ट हिन्दी स्कुल गएर भेट्नुपर्छ।
पुरा थाकिसक्यो खुट्टाको।
हालत खराब, नाच्दा नाच्दा घुम्दा घुम्दा।
मेरा भारत का बच्चा बच्चा जय जय श्री। खिचडी खान गएको अब चाहिँ हामी।
फाइनल प्रसादी खाँदैछु। अब यसको बादमा अलिअलि फोटोहरू खिचेर अनि त्यहाँदेखि घर जानुपर्छ।
त्यो उयो सम्मेलन नआउने, सम्मेलनहरू नउयो गर्ने, नहेर्ने।
मजा आयो आज। अनि यसमा प्याज अनि लसुन केही छैन, मैले सोधेँ।
भगवान्।
अरे नहीं
अब चाहिँ पानी खालि पानी, मिठा चटनी कि
मिठा मिठा
ए मलाई पसन्द। अब त हामी खिचडी खाने, त्यहाँदेखि एकछिन आराम गर्ने, अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ हेर्नु मैले भन्नुभएको कि यहाँनिर यस्तो मान्छे हुन्छ कि, यस्तो मान्छे हुन्छ कि मतलब खुट्टा राख्ने जग्गा पनि हुँदैन अरे होइन। हामी चाहिँ भर्खर छिटो आयौँ, त्यही भएर चाहिँ अलिक मान्छे खाली खाली छ होइन। मान्छेहरू आउनु थाल्यो त्यहाँनिर, क्यामराम्यानहरू किन आएको
हामीले खाएको देखाउनको लागि।
साँच्चीकै पुरा मान्छेहरू आउनु थाल्यो अब। अहिले हामी दुईजना त हिँड्दै हिँड्दै जाँदैछौँ होइन। आज पसिनाले गर्दाखेरि साडी यस्तो टालिँदैछ कि मेरो खुट्टामा, के भन्नु, यस्तो रिस उठेछ मलाई साडीदेखि आज हो। अनि आज हामी बुढाबुढी भएर मजाले अझै कस्तो दामी दिन भयो नि, कस्तो दामी हावा आयो, जाँदैछु होइन।
तपाईँको कुरा सुन्यो भगवान्ले,
अनि अहिले त हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछु होइन। आमा कस्तो मजा आयो होइन, मेरो मुखबाट खालि त्यही निस्किँदैछ मजा आयो भन्ने। अनि हामी चाहिँ फेरि किन उयो के अरे निस्किहाल्यो भन्दाखेरि चाहिँ नि, मेरो आमा पनि, हाम्रो आमा दुईजनाको आमा पनि आउँदैछ नि त कि, अनि अर्को ग्रुपमा। अनि आमाले देख्छ भनेर चाहिँ म देख्छ होइन, अब अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर है निस्किहालेको।
त्यही भएर हामी अब निस्किहालेको। अब कति जति घुम्नु सकेको त्यति त घुम्नु पाएँ, त्यही भएर अब फर्किहालेको।
अब मतलब यसो होस् न कि आमालाई देखेर पनि अप्ठ्यारो नलागोस्, हामीले देखेर पनि अप्ठ्यारो।
जस्तो जस्तो घर छेउमा आउँदै थियो नि त्यस्तै त्यस्तै झन् अझै रिस उठ्दै थियो कि किन टोटोमा नआएको भनेर। मलाई होइन बुढीलाई। अनि मलाई मेरो गल्ती के हो भने अघि भन्नु पर्थ्यो नि टोटोमा जाउँ भनेर। पहिला भनेको दुईजना गफ गर्दै गर्दै जाउँ भनेर, मैले भने ल जाउँ भनेर। खोइ मैले भनेको थिएन तपाईँलाई?
भगवान् तपाईँको रिस नआयो भन्दाखेरि मलाई त भन्नु होइन, तपाईँ त भन्नु सक्थ्यो नि त कमसेकम जाउँ बुढी टोटोमा भनेर।
के भगवान् के? म त केटा मान्छे, मलाई के अब जाउँ त जाउँ।
कस्तो रिस उठ्यो हजुरको। त्यहाँ हुँदाखेरि त केही भएको थिएन कि जब घर आउने बेलामा घर जब जति छिटो के अरे सामने आयो, जति सामने आयो यस्तो खुट्टा दुखेको कि यस्तो खुट्टा बल्ल बल्ल आइपुगेको थिएँ, घिस्रिँदै घिस्रिँदै घरमा आइपुगेँ बल्ल। अब चाहिँ एकछिन आराम गर्छु अनि त्यहाँदेखि फ्रेस सेस हुन्छु अनि एकछिन सुत्छु अनि भरे भेटौँ हामी। म सक्दिनँ बोल्नु अब।
हुन्छ एभ्रिवान, अब त लालक लुलुक भएर एकदम ढल्किदिनुपर्छ एकदम।
मेरो चाहिँ खाना बनाउनु एकदम उयो सकिसकेँ होइन, मैले खाना पनि बनाइसकेँ हो। अन्त अब एकछिनमा खाना खाने। अनि यहाँ चाहिँ हेमन्त गेम खेल्नु स्टार्ट भयो, उसको रुटिन। रिस पो आउँछ भन,
त्यस्तो होइन है, त्यस्तो होइन, गेम खेल्छु अब एकछिनमा, किनकि चाहिँ अब मेरो टाइमिङ भयो नि त गेम खेल्ने।
के पगला जस्तो गरेको हो न। यता आउनु न, किन गेम नखेले टाट्टी आउँदैन?
त्यस्तो फेरि डेन्जर साइको जस्तो त गेम खेल्दिनँ म, एक दुई गेम खेल्छु हो, कति आधा घन्टा एक घन्टाको हुन्छ अनि त्यति मात्रै हो। खाना पाक्यो? ए अनि आज त रमाइलो भयो, मजा आयो। मतलब पहिला बछर जस्तो हाम्रो भएको थियो नि त्योभन्दा राम्रो यो बछर अझै मजा आयो,
यो वर्ष होइन वर्ष।
वर्ष अझै मजा आयो। अनि अर्को वर्ष अझै मजा आउँछ होला, वर्ष अझै मजा आउँछ होला होइन, किनकि चाहिँ साल बाई साल डेभलप हुन्छ नि त, अझै राम्रो हुन्छ, अझै डेभलपमेन्ट हुन्छ, त्यही भएर अझै मजा आउनुहुन्छ होला।
म त किन खुसी लागिरहेछ भन्नु त, म त यो चिजको खुसी लागेको छ कि अबको 6 दिन बाद हामी बिहार जान्छु।
सुन्नु न बुढी, 26 तारिक यहाँ सिलगढीमा नि त भोट हो नि त, भोट दिइकन जानुपर्छ।
के ए
6 दिन बाद अरे 26 तारिक भोट हो, 26 तारिक पहिला भोट दिनुपर्छ, त्यहाँदेखि बेलुका बेलुका 26 तारिक नै गाडी पक्रिने कि 27 तारिक बिहान बिहान गाडी पक्रिने, दुई दिनमा एक दिन गाडी पक्रिनुपर्छ।
ए रिस पो आयो म त, छ्या कस्तो खुसी भएर थिएँ म।
नहुनु बेसी खुसी।
मतलब यहाँ पर भोट दियो तो हम लोग उधर भी वोट ही होगा ना? मुझे नहीं मालूम कि कब होगा।
होइन यो तो लोकसभाको चुनाव,
हाँ लोकसभा हो।
लोकसभा का चुनाव है ना ये, तो होगा ना वोट,
हाँ, अगर यहाँ सिलगढी में होगा तो हम लोग उधर भी होगा ना, बोल रही हूँ।
होगा, आगे पीछे होगा, शायद एक दो दिन आगे पीछे होगा, पता करना पड़ेगा आपको उता भोट कहिले छ भनेर सोध्नुपर्छ तपाईँले। अनि मजा आयो। अनि आजको भिडियो त
कहाँ म कस्तो खुसी भएको थिएँ, जाउँ न म सब्जीहरू किन आउँछु।
सब्जीहरू किन,
कस्तो
अनि आजको भिडियो यस्तै थिए। अनि के यस्तो थिएन आजको भिडियो। I hope तपाईँहरूले मन पर्यो होला, मन पर्यो भने यसरी नै हामीलाई माया दिनु होला। हुन्छ एभ्रिवान, अहिले बुढीलाई आएर के के भन्नुहुन्छ, फिल्महरू कराउनुहुन्छ। मान्छेलाई नि अघि नै सोच्नु पर्दैन क्या, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर गर्नु पर्दैन क्या, किनकि चाहिँ भरे थाहा भयो भने नि अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर।
ए भगवान्, अब के गर्नु, ए के गर्नु अरे? मलाई फेरि कहीँ जान्छ भने पुरा उयो एक्साइटेड भएर आउँछ कि।
होइन भोट त दिनु पऱ्यो नि, भोटमा त भोट त दिनै पऱ्यो, अनि छोडेर गयो भने फेरि भोटमा नाम काटिन्छ नि त, त्यही भएर।
रिपोर्ट दिनु पर्यो। तर मैले एकपल्ट देख्थिनँ त लास्ट पछि।
ए
त हुन्छ त गाइस, सबैजनालाई बाई बाई। क्या मिल्यो नि त, हुन्छ गाइस, सबैजनालाई बाई बाई। अहिले त हाम्रो जिउ दुखेर टाउको दुखेर यस्तो भएको छ कि, किनकि अब हामी 2-3 घन्टा हिँड्यौँ नि,
बेसी
11 11 12।
इम्पोर्टेन्ट त्यो होइन, कति दिनको बाद यति हिँडेको कि, त्यही भएर नि जिउ यस्तो भइरहेको छ, हिँड्ने बानी हराएछ के।
धन्न तर म हामी त आउँदै 3 बजी नै आएको थियो कि, तर सुत्नु चाहिँ पाएँ। भगवान् कस्तो निन्द्रा हुन्छ नि अब, यस्तो हिँडेर पनि बल्ल अलिअलि भए पनि सुत्नु पाएँ, त्यही भएर चाहिँ त्यस्तो थाकेको छुइनँ कि, नभए त म त साला के हुन्छु हो। अनि अब त म हामी चाहिँ भिडियो एन्ड गर्छौँ यहीँनिर। त हुन्छ गाइस, बाई बाई सबजनालाई। के अरे आयो किन घोर्छ हौ अघिदेखि। सबजनालाई thank you so much, हामीलाई यसरी माया दिँदै गर्नुहोस् होला। अनि हाम्रो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु। सबजनालाई जय Shri Ram, जय श्री राम, जय श्री राम।
जय Shri Ram.
त हुन्छ guys, bye bye.
Bye bye everyone, love you all.